गाउँघरमा नर्सरी खोल्दाखेरि सायदै कतिजनालाई वास्तै लाग्दैन होला, मतलबै लाग्दैन होला कि, तर मलाई चाहिँ साह्रै खुसी लाग्छ। किन भन्दाखेरि मेरो पुरानो भ्युवर्सलाई त अभियसली याद छ, म फुल चाहिँ कति मन पराउने मान्छे होइन। फुल भनिसकेपछि चाहिँ मेरो मरेको आत्मा पनि "यस म्याडम" भनेर उठी निस्किन्छ होला जस्तो लाग्छ हो। बनमरा, तितेपाती, उन्यु जेको पनि फुल मनपर्छ मलाई फुल भनिसकेपछि चाहिँ। तर अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि नि, मैले रोपेको फुल मेरो घरमा त्यस्तो खासै फुल्दैन। के भएको, कसो भएको, यो कुरामा यदि तपाईँहरूलाई रिसर्च गर्नु मन छ भने चाहिँ मेरो घरमा आउँदा हुन्छ, आउँदा हुन्छ। र अर्को कुरा चाहिँ
फुल किन्नु पुग्नुपर्ने चाहिँ हामी यहाँ पारी हो। यहाँ लगेर यो घरमा चाहिँ होइन, यो घरको अलिक माथि यहाँनिर यो जङ्गलमा छ, यहाँनिर छ नर्सरी। यहाँबाट चाहिँ देखिएको छैन, हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। अन्त अस्तिको पानीले चाहिँ यो बाटो यस्तो हालत भइदिएको छ। यति बेसी पानी पर्छ हाम्रो गाउँमा, यति बेसी, त्यो पानी बेसी आएर चाहिँ बाटोदेखि लगेर सबै नै भत्किएको छ नि त। अन्त आजकल फेरि 2-3 दिन भयो मजाले घाम लाग्दैछ, तर बेलुका बेलुका चाहिँ पानी आइहाल्छ। तर त्यस्तै छ हालत, दिउँसो घाम लाग्छ, फेरि घाममा यति बेसी गरम छ। अन्त यो जग्गा चाहिँ यति शीतल, यति मजा आउँछ कि ऊ तलबाट हिँडेर आउँदाखेरि चाहिँ यति बेसी गर्मी भइरहेको हुन्छ नि त। अन्त यहाँ चिसो पानीमा खुट्टा छ्याप्प भिजाएर यो पुलमा सट्ट उभिँदाखेरि चाहिँ यो माथिको फल्सबाट सर्र चिसो हावा आउँदा चाहिँ यति मजा आउँछ हो। गाउँघरमा बस्नु चाहिँ यही भएर मजा आउँछ नि त। त्यही हो, पानी पर्दाखेरि पहिरोहरू गएर बाटो ब्लक हुँदाखेरि मात्रै प्रब्लम हो कि, तर अरू बेला चाहिँ मजा आउँछ। चिच्याए पनि, नाचे पनि, गाए पनि कसैलाई केही छैन, आफ्नै जिन्दगी होइन। अन्त कसैले देखेर केही भन्छ भन्ने पनि छैन, खुल्ला छ नि त यहाँ, चिच्याउँदै कराउँदै कुद्दा पनि केही हुँदैन, मजा छ। र प्रब्लम चाहिँ मलाई के भयो आज भन्दाखेरि यो मेरो ट्राइपोड र फोनमा फिटै भएन यो ट्राइपोड चाहिँ। किन भन्दाखेरि नि यो मेरो फोनको कभर चाहिँ कस्तो छ भन्दाखेरि अलिकति त्यो ह्यान्डलवाला छ नि त, अन्त त्यो भएर चाहिँ बाक्लो भएर चाहिँ यो ट्राइपोडमा हुँदै भएन होइन। अन्त यस्तो हालत छ। अब यताबाट जाउँ कि यताबाट जाउँ भयो, म यताबाट जान्छु। र पर जाँदाखेरि चाहिँ ओइ तलबाट सुस्मिता पनि आउँदैछ र ऊ र म दुईजना भएर जानुपर्ने हुन्छ। एक्लै त अल्छी लाग्छ नि त होइन। अन्त यहाँ तल गएर चाहिँ उसलाई म फोन गर्छु। अन्त त्यो नै हो, म तपाईँहरूलाई पर पुगेर भन्छु कुन चाहिँ फुल लिनु गएको भनेर। भन्नु हो भने चाहिँ खास गरी यो फुल लिनु गएको भनेर चाहिँ मलाई पनि थाहा छैन। त्यहाँ नर्सरीमा जुन जुन फुल छ त्यहीहरू टिपेर चाहिँ म ल्याउनेवाला छु। अन्त आम्बो, यहाँ त फर्सीको मुन्टा डुकु त क्या दामी दामी भएछ हौ यहाँ। तर फर्सी चाहिँ फलेको छैन रहेछ, तर जङ्गल बोट चाहिँ एकदमै मजाले आएको रहेछ। अन्त पानी आइहाल्छ नि त, त्यो भएर यत्रो छाता बोकिरहेको छु होइन। अनि अब म यहाँ बसेर तिनीहरूलाई कल गर्छु, तपाईँलाई एकछिनमा भेट्छु ल। फाइनल्ली मेरो चाहिँ यहाँ मित्र जन आइपुग्नु भएको छ। अब यो ओइ त एकजना मात्रै भनेको थिएँ, तर मैले तँलाई के ल्याइदिएको छु ल।
Thank you so much.
Most welcome. तिमी चाहिँ कहाँको? हँ? अब उसलाई बेचिराखिदिउँ है।
बेचिदिनु त आज।
कतिमा बेच्नु? 500 दिन्छ होला?
दिन्छ होला, अझ चराकचुरुक बनाएर ल्याएको छु।
20 रुपियाँमा त बेचिन्छ होला है। ल, अब चाहिँ हामी खास गरी दुईजना, यो र म मात्रै जाने भएको थियो। अन्त ऊ भाइ पनि आइपुगेछ र।
खै अङ्काडु मेसी।
तिनजना भएर चाहिँ हामी गएको। तर मलाई नर्सरीको चाहिँ नाम याद छैन है, तँलाई याद छ?
मलाई चाहिँ
तँ त आजकल त पुरै ऊ भएको छस् त, अन्त जागेछस् त तँ पनि अन्त। यो पनि पुरा हेलो गाइस भएको छ। खास गरी मभन्दा पहिला चाहिँ यसको थियो च्यानल, तर यो बिचमा अलिकति यसको ब्रेक फेल भएर चाहिँ यो रास्ता भट्केको थियो, तर अहिले चाहिँ यो जाग्दैछ। तपाईँहरूले नि यसलाई अलिकति जाग्नुमा सपोर्ट गरिदिनुहोस्, किन भन्दाखेरि यो डिप्रेसनमा जानु आँटेको छ।
एन्जाइटी, डिप्रेसन हरेक बिमारले चाहिँ यसलाई भेटाउँदैछ। सो त्यो बिमारदेखि बचाउनुको लागि चाहिँ तपाईँहरूको ठुलो हात सपोर्टको जरुरत छ र तपाईँहरूलाई परै पुगेर देखाउँछु। हस्, बाई।
नै
यहाँ चाहिँ मल है, यो मल स्टोर गरेर
यो मल, यो पत्कर, यो कुहिएको, यो चाहिँ डिकम्पोजर, अलिक चिसो छ यो चाहिँ।
त्यहाँ बादमा लाउनु।
हजुर, सुकाएर। त्यो परको चाहिँ एकदम त्यो चाहिँ लिफ मोल्ड।
यो चाहिँ के हो फेरि?
यहाँ मल, गाईको मल स्टक उयो स्टोर गर्नु जग्गा।
ए यहाँनिर नयाँ हो नि है यो त, भर्खर भर्खरको,
हजुर, त्यस्तो बेसी भएन
त्यस्तो बेसी भएको छैन। सायद फर्स्ट कस्टमर म होला हो कि?
होइन, अरू आयो नि।
ए मैले अस्ति यो सोधेको थिएँ नि अनुपलाई, यो चाहिँ
यो त अहिले मैले जस्ट ट्रायलको लागि लिएको थिएँ कि, हजुर हुन्छ कि हुँदैन भनेर ट्राई मात्रै गर्नु आउँछ कि बादमा।
ए
यिनीहरू त सेलमै हो यहाँ, एकदम खोल्दैछ।
ए अँ फुल्दै रहेछ है। अरू चाहिँ कुन कुन हो सेल? यो सबै
यिनीहरू सब सेलमै, जुनै लाँदा हुन्छ।
सयपत्रीहरू रहेछ।
यो गोदावरी, यो चाहिँ मैले अलिक सेलमा हालेको छुइनँ कि।
योहरू सेल चाहिँ कुन चाहिँ हो? गोदावरी चाहिँ
गोदावरी प्री अर्डर चाहिँ हो।
सेल चाहिँ छैन
छैन, तपाईँले प्री अर्डर गर्दा चाहिँ हुन्छ, मैले हामी राखिदिनु सक्छु तपाईँलाई बुक गरेर, एकदम तपाईँको लागि फिक्स्ड गरेर।
ए है। गोदावरी त्यहाँ यो चाहिँ सेलमा है, अहिले सेलमा छ।
यो अहिले चाहिँ सबै सेलमा।
अन्त यो प्लान्ट पनि रहेछ। परको अर्किड चाहिँ दामी छ है
त्यो अर्किड चाहिँ not for sale हो
फिलहालको लागि चाहिँ।
त्यो फिलहालको लागि चाहिँ मैले ट्रायल गर्नु लिएको यहाँ चाहिँ।
ए अच्छा, कलर है पिङ्क, येल्लो, यो पनि पिङ्कै हो।
यिनीहरूको आफ्नो आफ्नो खुबी हो छ भनौँ न, नाम पनि आफ्नो आफ्नो छ यिनीहरूको।
ए हो
यो चाहिँ यो फेलेनोप्सिस अर्किड भन्छ, मथ अर्किड हो।
हजुर।
हेर्नु मथको जस्तो डिजाइन छ, हेर्नुहोस् पुतली मथ हुन्छ नि याद छ तपाईँलाई, त्यो राति लाइटमा आउँछ नि, त्यसको डिजाइन एउटै हो, त्यो फेलेनोप्सिस भन्छ, ताइवानको भेराइटी।
यो सबै एउटै हो नाम चाहिँ?
अहिले चाहिँ मैले ट्रायलको लागि लिएको थिएँ अस्ति, हुन्छ कि हुँदैन यहाँ सुट गर्नु लागि, तर नेक्स्ट इयरदेखि म यसलाई अब एकदमै बल्कमा ल्याउँछु।
हजुर, अर्डर गर्दा भयो हामीलाई।
हजुर हजुर, एकदमै तपाईँले सिडलिङ चाहिँ अर्डर गर्दा हुन्छ, नफुलेको स्पाइक्स आउँदै गरेको हुन्छ कि, त्यो अर्डर गर्दा हुन्छ।
हजुर, भनेपछि यो एक्सपेन्सिभ चाहिँ छ है, 2000सम्म
एक्सपेन्सिभ हो अलिकति। हजुर, जान्छ 2000सम्म जान्छ। स्टार्टिङ मिनिमम 1500देखि हुन्छ फुलेपछि।
है। यो चाहिँ रोप्दा चाहिँ यसरी नै रोप्नु कि अरू पटमा लाउँदा पनि भयो?
यसको यो ट्रान्सपरेन्ट पट पाउँछ एक खालको, यो त तपाईँको सिडलिङ्समा हो अहिले चाहिँ। यसको ट्रान्सपरेन्ट पट पाउँछ, अलिक ठुलो 5 इन्चको पाउँछ, त्यसमा हाल्दा हुन्छ। तपाईँले कोइला, कोको चिप्स अनि उन्यु हुन्छ नि तपाईँको, यता जङ्गलमा पाउँछ, त्यसको अलिक कुहिएको काटेर त्यस्तोमा हुन्छ यिनीहरू चाहिँ। यिनीहरूको खासमा ट्रान्सपरेन्ट पटमा हाल्नुको कारण चाहिँ यिनीहरूले फोटोसिन्थेसिस गर्छ नि त, यिनीहरूको जराबाट हुन्छ।
अच्छा,
सो यिनीहरूलाई यस्तो बर्न पटमा हाल्यो भने चाहिँ अलिकति यिनीहरू मर्ने चान्सेस चाहिँ हुँदो रहेछ।
केयर चाहिँ पुरै दिनु पऱ्यो है
केयर चाहिँ अलिक केयर छ, यसलाई माकुराले खान्छ मेन चाहिँ, माकुराको याद गर्दै गर्नु।
यो फ्लावरलाई।
हजुर, यस्तो यस्तो यो जुसहरू हुन्छ नि माकुराको, त्यो हटाउँदै गर्नुपर्छ। दामी चाहिँ दामी फ्लावर्स हो यो एक प्रकार चाहिँ।
भन्नै सक्यो है।
यो हो नि लोकल चाहिँ घरको।
ए अच्छा, यो है।
यो चाहिँ क्र्याकर ज्याक भन्छ यसलाई चाहिँ, यो राम्रो भेराइटी छ, हाइब्रिड हो नि यिनीहरू सब। तपाईँले अपरुट गरेर लानुभयो भने चाहिँ हुन्छ, भारी हुँदैन कि,
हजुर,
तर अलिकति रिस्क हुन्छ नि।
तर लगेर सरक्क सारिहाल्नु पऱ्यो नि बेलुकै।
अब गएर सारिहाल्छु,
यसलाई बाहिर रोप्दा पनि हुन्छ, हुन्छ पटमा रोप्नु भने बाहिर।
हुन्छ है। तपाईँहरू कहाँ छ भन्नुहुन्छ भने चाहिँ हाम्रो लिङ्गी सोक्पे अम्रिसे है, लिङ्गी सोक्पे अम्रिसे
हजुर हजुर, alpine flower.
alpine flora garden, upper Lingi, Amlise, south Sikkim. यहाँनिर सबै नै डिटेल्स छ। सो तपाईँहरूलाई पनि इच्छा छ फुल रोप्ने भने चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। र यहाँ हाम्रो नर्सरीको मालिक चाहिँ उहाँ हुनुहुन्छ, उहाँले त दामी गाउनु नि हुन्छ नि है।
हेलो, नमस्ते। हजुर,
अन्त यो नै मैले चाहिँ सयपत्री, त्यहाँदेखि यो के पो भाउजू मखमली एकदमै बेसी लगेँ।
मखमली।
अब त्यो जुन चाहिँ गोदावरी होइन, हजुर, मल्टिफ्लोरा त्यो चाहिँ नेक्स्ट टाइम आएर लान्छु, फुलेपछि मात्रै सेल गर्नुहुन्छ अरे नि त। अन्त त्यो भएर चाहिँ अब पछि फुलेपछि चाहिँ डोको लिइकन आउने बेला भयो बोकेर। अन्त यति नै हो। यसले चाहिँ किनेको होइन है, मेरै बोकिदिएको नि।